प्रा स को पाठ्यक्रम आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, शिक्षा सेवा आयोगमा जम्मा कतिजना सदस्यहरू हुने व्यवस्था छ? यसको सही उत्तर ग, 3 जना। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा निर्माण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका चरणहरू कतिवटा रहेका छन्? यसको सही उत्तर ख, 5वटा। नेपालको संविधान अनुसार नेपालको नागरिक ठहर्ने अवस्थाहरू कतिवटा रहेका छन्? यसको सही उत्तर घ, 10वटा। विद्यालय सुपरिवेक्षणको प्रमुख उद्देश्य कुन हो? यसको सही उत्तर ग, शिक्षण सिकाइमा सुधार गर्नु। विद्यालय क्षेत्र विकास योजनाको अवधिमा सञ्चालन भइरहेको शिक्षक पेसागत विकास प्रमाणीकरण तालिम कति चरणमा पूरा गरिने प्रावधान छ? यसको सही उत्तर ग, 2 चरण, 15-15 दिनको। शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा बढीमा कति अङ्क दिइने व्यवस्था रहेको छ? यसको सही उत्तर ग, 100 अङ्क। त्यसैगरी शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा दिने 100 अङ्कमध्ये नोकरी ज्येष्ठता बापत 36, शैक्षिक योग्यता बापत 20, तालिम बापत 10 र कार्य सम्पादन बापत 35 अङ्क दिने व्यवस्था रहेको छ। नेपालमा विक्रम सम्वत 1915 मा स्थापना भएको शिक्षा विभाग कहिले खारेज भएको थियो? यसको सही उत्तर ग, 2007 सालमा। विक्रम विद्यालय क्षेत्र विकास योजनामा सरकारको प्रतिबद्धतामा केमा रहेको छ? यसको सही उत्तर क, गुणस्तरीय शिक्षामा समान पहुँच। विगतमा जारी भएको उच्च शिक्षा नीति 2072 मा उल्लेखित QAA को पूरा रूप के हो? यसको सही उत्तर ख, संगठनात्मक प्रभावकारिता र संस्थागत क्षमता अभिवृद्धि गर्ने उद्देश्यले शैक्षिक जनशक्ति विकास केन्द्र प्रणालीलाई व्यावसायिक स्वायत्तता प्रदान गरिने कुरा कुन नीतिमा उल्लेख गरिएको थियो? यसको सही उत्तर घ, शिक्षक तालिम नीति 2062। तीज कुन तिथिमा मनाइन्छ? यसको सही उत्तर क, भाद्र शुक्ल तृतीय। नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बुवा र आमा फेला नपरेसम्म के को आधारमा नेपालको नागरिकता ठहर्ने कुरा नेपालको संविधानमा उल्लेख गरिएको छ? यसको सही उत्तर क, वंशज। राष्ट्रिय शिक्षा पद्धतिको योजनाको मध्यावधि चरणमा कति जिल्लामा नयाँ शिक्षा लागू भएको थियो? यसको सही उत्तर ख, 36 जिल्ला। नेपालको मूल कानुनमा सामाजिक न्यायका कतिवटा हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर ग, 5वटा। तल दिएका मध्ये कुन शैक्षणिक योजनामा सिकाइ उपलब्धि, शिक्षण विधि र मूल्याङ्कनलाई उल्लेख गरिँदैन? यसको सही उत्तर घ, साप्ताहिक कार्यतालिकामा। गाउँ तथा नगर शिक्षा योजना विकासको प्रमुख आधार कुनलाई मानिन्छ? यसको सही उत्तर क, विद्यालय सुधार योजना। पोखरादेखि काठमाडौँ राजमार्ग कसको सहयोगमा बनेको हो? यसको सही उत्तर क, चीन। कुन राणा प्रधानमन्त्रीको पालामा दरबार हाई स्कुल मान रानीपोखरीको पश्चिमपट्टि आफ्नो भवनमा सरेको हो? यसको सही उत्तर ख, वीर शमशेरको पालामा। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक हुने कुरा कुन दस्तावेजमा छ? यसको सही उत्तर ग, नेपालको संविधान 2072 मा। नेपालमा सैनिक स्कुलको स्थापना कुन राणा प्रधानमन्त्रीले गरेको हुन्? यसको सही उत्तर ग, जुद्ध शमशेर। नेपालको संविधान अनुसार संसदको अधिवेशनको आह्वान र अन्त कसले गर्दछ? यसको सही उत्तर ख, राष्ट्रपतिले। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकास गर्दा नीतिगत निर्णय पश्चात पहिलो चरण के गर्दछ? यसको सही उत्तर क, उद्देश्य वा क्षमता निर्धारण। व्यवस्थापनको प्रणाली सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही उत्तर घ, टलकट पर्सन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 9 र 10 मा कतिवटा विषयहरू अनिवार्य हुनेछन्? यसको सही उत्तर ख, 5वटा। शिक्षकले कक्षाका आफ्ना विद्यार्थीहरूलाई उनीहरूको नाम चिनेर सोहेनुरूप बोलाउनुलाई के भनिन्छ? यसको सही उत्तर क, विभेदीकरण। पञ्चकन्या विद्याश्रम कुन प्रधानमन्त्रीको पालामा खुलेको हो? यसको सही उत्तर क, पदम शमशेर। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 ले प्राथमिक तहमा परीक्षा विधि कस्तो हुने कुरा उल्लेख गरेको थियो? यसको सही उत्तर ग, मौखिक र कार्यमय। नेपालको कार्यकारिणी कामहरू कसको नाममा हुने गरेको नेपालको संविधानमा उल्लेख छ? यसको सही उत्तर ग, नेपाल सरकारको। आफ्नो स्थापनाकालको सुरुको वर्षमा कलेज अफ एजुकेसनले कति अवधिको बीएड कार्यक्रम सञ्चालन गरेको थियो? यसको सही उत्तर क 1 वर्ष र 4 वर्ष। शिखर शैलीबाट बनेका मन्दिरको समूहमा कुन पर्दैन? यसको सही उत्तर घ पशुपतिनाथको मन्दिर। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 11 को परीक्षा कुन तहमा सञ्चालन गर्ने कुरो उल्लेख गरेको छ? यसको सही उत्तर घ सङ्घीय। उक्त प्रारूपले कक्षा 8 को स्थानीय, कक्षा 10 को प्रदेश र कक्षा 11 र 12 को सङ्घीय तहमा परीक्षा सञ्चालन गर्ने कुरा उल्लेख गरेको छ। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाको तत्कालीन रणनीतिमा पर्ने पक्ष कुन हो? यसको सही उत्तर क आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो चरण 1999देखि 2004। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले साधारण धारतर्फ सार्वजनिक परीक्षाका प्रत्येक विषयमा कति प्रतिशत भारको आन्तरिक मूल्याङ्कन हुने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर क 25। निम्नमध्ये कुन राष्ट्रिय शिक्षा आयोग 2049 ले पहिलो पटक गरेको सिफारिस होइन? यसको सही उत्तर ख उच्च शिक्षामा प्रवेश परीक्षाको व्यवस्था। निर्णयात्मक मूल्याङ्कन किन गरिन्छ? यसको सही उत्तर घ माथिको सबै। शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालय भन्नाले के बुझिन्छ? यसको सही उत्तर क नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय। जेन्डर भन्नाले के बुझिन्छ? यसको सही उत्तर घ पुरुष र महिलाको सामाजिक भूमिका। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले सन् 2015 सम्ममा कक्षा 1 मा कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको थियो? यसको सही उत्तर घ 102%। दूर शिक्षा कार्यक्रमको औपचारिक रूपमा प्रारम्भ कहिले र कुन देशबाट भएको मानिन्छ? यसको सही उत्तर ख बेलायतको बाथबाट सन् 1840मा चिठी पत्रको माध्यमबाट। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल विकास र शिक्षाको लागि आधारभूत सिकाइका क्षेत्रको लागि वार्षिक कति घण्टा समय पठन पाठन गर्नुपर्ने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर क 384 घण्टा। शिक्षाको इश्तेहार 1996 ले विद्यालय निरीक्षणको जिम्मा कसलाई दिएको थियो? यसको सही उत्तर ख विद्यालय सञ्चालक समितिलाई। नेपालमा सर्वप्रथम अनौपचारिक प्रौढ शिक्षा कार्यक्रम कहिलेबाट सुरु भएको थियो? यसको सही उत्तर ख विक्रम सम्वत 2013 सालबाट। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले अतिरिक्त क्रियाकलाप सम्बन्धमा दिएको सुझाव कुन हो? यसको सही उत्तर घ अतिरिक्त क्रियाकलापलाई पठन पाठन प्रक्रियामा सबै तहमा सामेल गराई विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कनमा केही अङ्क दिने व्यवस्था मिलाउनुपर्छ। विद्यालय नेतृत्वको भूमिका सबलीकरण गर्न प्रवाहको योग्यता, क्षमता र कार्य सम्पादनका आधारमा सुविधा गर्नुका साथै छनौट प्रक्रियालाई योग्यता प्रणालीमा आधारित एवं पारदर्शी बनाउने कुरा कुन दस्तावेजमा उल्लेख छ? यसको सही उत्तर क राष्ट्रिय शिक्षा नीति 2076 मा। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 ले प्राथमिक कक्षा 1 देखि 5 मा खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको थियो? यसको सही उत्तर घ 100%। दिगो विकासको लक्ष्य संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभाबाट अनुमोदन भएको हो? यसको सही उत्तर ग 70औं महासभा सन् 2015 मा भएको थियो। तलका मध्ये विशेष शिक्षाको दायरामा कुन पर्दैन? यसको सही उत्तर क सडक बालबालिका। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले अपाङ्गहरूको व्यावसायिक तथा प्राविधिक तालिम कति प्रकारको हुनुपर्ने सुझाव दिएको छ? यसको सही उत्तर क 4। निजामती कर्मचारीको कार्यक्षमताको मूल्याङ्कन गर्दा ज्येष्ठता बापत कति अङ्क दिइन्छ? यसको सही उत्तर ख 30। त्यसैगरी शिक्षकलाई चाहिँ ज्येष्ठता बापत 35 अङ्क दिइन्छ। निजामती सेवाको स्थायी पदमा नयाँ पुरुष निजामती कर्मचारी नियुक्त गर्दा उसको लागि परीक्षणकाल कति अवधिको हुन्छ? यसको सही उत्तर घ 1 वर्ष। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नु र हालसम्म यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले आफ्नो नयाँ भिडियो आएको तपाईँलाई जानकारी गराउँछ।